फेरि अहिलेको युवाहरू पनि कस्तो छ भन्दाखेरि काम भनेपछि परपर भाग्ने है। मैले भनिरहेको छु नि, ए हेर ढुङ्गा बोकेर देश बन्छ अरे क्या, त्यो चाहिँ घन्टी हल्लाउनेहरूलाई अलिक सिकाएको छ। अनि के बनेर बोकेर चाहिँ देश बन्छ त बाबु भनेर भन्छु, फेरि ऊ बोल्नु सक्दैन। अनि पर गएर फेरि ढुङ्गा बोकेर कहाँ देश बन्छ? फेरि उसको बाउ चाहिँ कहाँ छ भन्दाखेरि त्यो साउदीमा ढुङ्गा बोक्दैछ, मलेसियामा उसले बेल्चा चलाउँदैछ है। अनि साउदी मलेसियामा आफ्नो बाउले तपाईँको 10 धारा पसिना बगाएर श्रमिक भएर काम गरेर पठाइदिएको पैसा खाएर ठुलो कुरा गर्ने, पाप लाग्दैन? श्रम भनेकै विकास हो, श्रम भनेको पैसा हो। श्रम संस्कृतिको सरकार बनाइदिनुहोस् तपाईँहरूले जिताएर हामीलाई पूर्वदेखि पश्चिमसम्म हाम्रो उम्मेदवारहरूलाई। यो देशमा म ग्यारेन्टी लिन्छु, कोही मान्छे तपाईँको चाहिँ के अरे यसो टुकुलन्ट्याङ भएर हिँड्नु पाउँदैन, हिँड्ने दिन आउँदैन। सबै मान्छेलाई केही न केही उसको दिमाग अनुसारको, उसको क्षमता अनुसारको, उसको तपाईँको चाहिँ योग्यता अनुसारको काम लगाउँछु म। काम गर्नु भनेको पैसा के अरे तपाईँको चाहिँ उत्पादन हुनु, पैसा कमिनु हो क्या। उत्पादनै छैन हाम्रो, के छ उत्पादन? छ है? खेतबारी बाँझो छ, काम गर्नु जानु मन पर्दैन। किन काम गर्ने? काम गर्यो भने फेरि उतापट्टि आफ्नै साथीले आची छि आची पसिनाको नाइस भन्छ, ऊ चाहिँ ब्युटी पार्लर भन्नु नरिसाउनु है दिदी बहिनीहरू। म ब्युटी पार्लर जाउँ भन्दैछु, अनुहार मेरो पिच नगरेको बाटो जस्तो छ, तर नभ्याएर नगएको। आफ्नो अनुहार मात्रै सुन्दर बनाउने कि यो देशलाई पनि सुन्दर बनाउने हामीले? युवालाई म प्रश्न गर्न चाहन्छु है, तपाईँको पेटको लागि मात्रै तपाईँ चिन्ता गरिरहने कि यो देशको बारेमा पनि चिन्ता गर्ने? त्यस्तो युवा बन्नुपर्छ अब है, त्यस्तो युवा बन्नुपर्छ। यो देश भत्किँदाखेरि बनाउन बोलाउँछु म, त्यतिखेर ढुङ्गा बोक्न सघाउनुहुन्छ तपाईँले? हो, त्यस्तो युवा चाहियो। म जेनजीलाई भन्न चाहन्छु, तपाईँको वास्तविक पार्टी भनेको अरू के के पार्टी होइन, यो पार्टी हो। यो पार्टीले मात्रै आफ्नो घोषणापत्रमा जेनजी आयोग गठन गर्छौँ हामी र जेनजीको सम्पूर्ण समस्यालाई बुझेर त्यो अनुसारको नीति बनाउँछौँ भनेर घोषणापत्रमा घोषणा गरेर निस्केको छ। हाम्रो एजेन्डा हामीले तपाईँको पार्टी खोलेदेखि नै सार्वजनिक गरेको, अनि एउटा पार्टीलाई एजेन्डा छैन, एजेन्डा छैन, एजेन्डा छैन भनेर तपाईँको चाहिँ जिस्काइराखेको। एउटा एजेन्डा निकालेछ, के निकालेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्ने अरे। अचम्म लाग्छ, अचम्म लाग्छ। आफैले काटेर घाउ बनाइदिने होइन, फिलामा यसरी ब्लेडले चिरेर घाउ बनाइदिने अनि आफैले स्टिच हानिदिने, अनि मैले त राम्रो काम गरेँ नि भन्ने। त्यही मान्छेले हो पहिला पनि तपाईँको गृहमन्त्री हुँदाखेरि 22 दिनमा निर्मला पन्तको हत्यारालाई पत्तो करेक झ्याप गर्छ भनेर तपाईँको चुनाव जितेको होइन र? खोइ त दुईचोटि गृहमन्त्री हुँदा केही तपाईँको चाहिँ पक्र्यो कि पक्र्यो निर्मला पन्तको हत्यारा को रहेछ यसो अनुहार हेरौँ भने। त्यही मान्छेले भन्दै थियो 100 दिनभित्रमा थोरैमा पनि 100 जना तपाईँको परदेशमा बसेका मान्छेहरूलाई फ्री टिकट तपाईँको चाहिँ हामी लिएर यहाँ जागिर दिन्छौँ भन्दै हुनुहुन्थ्यो। एकजनालाई पनि ल्याउनु भएन जस्तो लाग्यो। ढाँट्नु पनि के साह्रो ढाँटेको बाबा, नढाँट्नु न, नढाँट्नु, नढाँट्नु, किन ढाँट्नु होइन, नढाँट्नु। फेरि म प्रधानमन्त्री बन्छु भनेर तपाईँको छैन, अब जो जो पनि प्रधानमन्त्री बन्ने रेस छ अहिले त। पार्टीको अध्यक्षहरू सबैले प्रधानमन्त्री बन्छ भन्ने स्वाभाविक पनि हो, सबैले भन्दा हुन्छ, मैले पनि भनिरहेको छु। एउटा फेरि फेसबुकबाट प्रधानमन्त्री बनेर हो गरेर हिँड्नेले चाहिँ फोहोर मैलासम्म व्यवस्थापन गर्नु सक्नु भएन तपाईँले भनेर भनेको, विदेशीले दिएन अरे। अब हेर्नु न कति हाँसो बाबा, ए बाबा तिम्रो नाकमा सिँगा निस्किरहेछ, कचेरा छ, मुख धुव न भनेको, विदेशीले धुनै दिँदैन। कस्तो बहाना हो, विदेशी हस्तक्षेप हुन अरे। फोहोर मैला जब फोहोर मैला तपाईँको व्यवस्थापन गर्ने विदेशीले हस्तक्षेप गर्छ? नहुने नहुने कुरा सुनाएर फेरि त्यसकै पछाडि लागेको त हो ओहोइ भन भन्दैन, ओहोइ भनेको फेरि एउटा गीतै निकालेको छ अहिले, आजको पनि निकाल्छ होला, निकालोस् है, काम छैन नि त होइन। त्यो उसमा बस्यो होइन, कतिखेर अर्को साथको स्टेटस आउँछ र गाली गरौँ भनेर पर्खिरहेको हुन्छ, आँखा झिमिक नगरिकन हेरिरहेको हुन्छ है। त्यस्ता मान्छेहरूको काम हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु,